सांसदहरूले ग्यासको मौजात र भण्डारण क्षमता कमजोर हुनुमा चिन्ता प्रकट गरेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बुधबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाश पाठकले घर घरमा राखिएका ग्यास सिलिन्डरको सुरक्षा मापदण्डका विषयमा नागरिक स्तरमा त्रास रहेको बताए। पाठकले सिलिन्डरभित्र हुने लेदोका कारण उपभोक्ताहरू ठगिएको र हालै कार्यान्वयनमा आएको आधा सिलिन्डरको व्यवस्थाले थप अन्यल सिर्जना गरेको उल्लेख गरे।
सिलिन्डरभित्रको लेदोले उपभोक्ताहरू ठगिएको भन्ने गुनासो व्यापक छ तल्लो तहमा। यो अहिले हाफ सिलिन्डरको विषयमा त झन् अझ बढी हामी ठगियौँ भन्ने कुराहरू आएको छ। यसको पनि समाधानको दिशामा तपाईँहरूको पहल कदमी के भइरहेछ?
नेकपा एमालेका सांसद कृपाराम राणाले भण्डारण क्षमता नहुँदा निजी क्षेत्रले मात्र बजार धान्नु परेको उल्लेख गर्दै सरकारले यसमा ठोस गृह कार्य गर्नुपर्ने बताए। उनले दैलेखको ग्यास खानी उत्खनन परियोजनालाई छिटो अघि बढाउन समेत सरकारसँग आग्रह गरे। सांसद राणाले व्यावसायिक र घरायसी प्रयोजनका लागि छुट्टा छुट्टै रङका सिलिन्डर प्रयोगमा ल्याउनु पर्ने बताए।
ग्यासको कलर दिउँ न, अहिले कलरको पनि राम्रै चर्चा छ, जुनसुकै कलर दिए पनि हुन्छ, निलो कलर दिउँ न, निजी प्रयोगका लागि, भान्सामा प्रयोग गर्नका लागि, त्यो यसको लागि हो। त्यसो हुँदाखेरि अन्य प्रयोजनमा त्यो जाने बित्तिकै हामीलाई थाहा हुन्छ कि।
नेपाली कङ्ग्रेसका सांसद कालीबहादुर सहकारीले कर्णाली प्रदेशमा ग्यास उद्योग स्थापना हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराए। 14.2 केजी र 7.1 केजीका सिलिन्डरको उपभोग अवधिमा देखिएको प्राविधिक भिन्नताका बारेमा स्पष्ट पार्न माग गरे।
कर्णाली प्रदेशमा ग्यासको उद्योग सञ्चालन नहुनुको कारण के हो? माग नभएको हो कि अथवा उद्योग व्यवसायहरू नभएको हो कि, यसको सम्बन्धमा उत्तर पाउँ।
नेपाल एलपी ग्यास उद्योग सङ्घका पूर्व अध्यक्ष शिवप्रसाद घिमिरेले खाना पकाउने ग्यास एलपीजीमा सरकारले दिँदै आएको अनुदानलाई परिमार्जन गरी लक्षित वर्ग केन्द्रित बनाउनु पर्नेमा जोड दिए। उनले आम उपभोक्तालाई परल मूल्यमै ग्यास बिक्री गरी विपन्न वर्गलाई क्यास ब्याग मार्फत अनुदान उपलब्ध गराउनु पर्ने प्रस्ताव गरे। पेट्रोलियम क्षेत्रमा 4 दशक लामो अनुभव सम्हालेका घिमिरेले नेपाल आयल निगमको घाटा कम गर्न र संस्थालाई व्यावसायिक रूपमा सबल बनाउन वैज्ञानिक मूल्य प्रणाली आवश्यक रहेको बताएका थिए।
धारामा पानी आएन भने बरु ठुलो समस्या हुँदैन, खास गरी सहरी क्षेत्रमा, र अहिले त गाउँमा पनि भइसक्यो। अब यसले थुप्रै फाइदा पनि गरेको छ। अघि डेटामा हेर्दाखेरि निगमलाई भनौँ सरकारलाई भनौँ ठुलै घाटा भए पनि वनजङ्गल जोगाउनुदेखि लिएर चाहिँ गृहिणीहरूको स्वास्थ्यमा पर्ने प्रतिकूल असर बचाउनेदेखि लिएर थुप्रै जनहितका काम पनि गरेको छ त्यो लसले।
नेपाल एलपी ग्यास उद्योग सङ्घका अध्यक्ष दिवान चन्दले सरकारले ल्याएको आधा सिलिन्डर 7.1 केजीको नीति र त्यससँग सम्बन्धित खर्च व्यवस्थापनमा सरकारले चासो नदेखाउँदा ग्यास उद्योगीहरू मर्कामा परेको बताए।
फुल सिलिन्डर भर्छौँ भन्ने, भर्नेले भर्छौँ भन्ने चाहिँ मलाई एउटा अचम्म कुरा के लागेको हो भने उद्योगी नोक्सानमा छ, विक्रेता दुखी छ, उपभोक्ता सबैभन्दा बढी चाहिँ नि पे गरेर बसिरहेको अवस्थामा चाहिँ नि सरकारले चाहिँ नि किन चाहिँ सरकार म्युटमा बसेको?
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजारमा देखिएको एलपी ग्यासको आपूर्ति असहजता हटाउन पुनः 14.2 केजीकै सिलिन्डर कार्यान्वयनमा ल्याएको जानकारी दिएको छ। सचिव कृष्णबहादुर राउतले आपूर्ति प्रणालीलाई सहज बनाउन र ढुवानी लागत घटाउन यस्तो निर्णय गरिएको स्पष्ट पारे।
वितरण प्रणालीको व्यवस्थित र प्रभावकारी अनुगमन गर्ने, डिपोदेखि विक्रेतासम्मको वितरण सन्तुलन कायम गरी वास्तविक समस्या समाधान गर्ने, उपभोक्तालाई तोकिएको मूल्यमा सहज र नियमित ग्यास उपलब्ध गराउने व्यवस्था निगमले मिलाउने भनेर यसरी निर्देशन मन्त्रालयबाट भएको थियो।
यसअघि रुस युक्रेन युद्ध र आपूर्तिमा देखिएको अवरोधका कारण सिर्जना भएको मनोवैज्ञानिक त्रास र अभावलाई मध्यनजर गर्दै मन्त्रालयले 7.1 केजीको आधा सिलिन्डर वितरण गर्ने निर्णय गरेको थियो। औद्योगिक प्रयोजनका लागि दिइने ग्यासमा भने निगमले परल मूल्यमै बिक्री गर्ने गरेको र त्यसमा घाटा नरहेको उनको भनाइ थियो।
Extreme Energy Drink.